भान्जा, तिमी त थाक्यो, साह्रै गर्मी भयो क्या हो?
ए मामा बड्डा, मखना किन थाक्ने? तिम्रो घरमा चुटाउनु चुटाउ गहुँ अनि मखना थाक्दिन त मामा।
गहुँ चुटिसक्यो भान्जा, तिमीलाई म त्यो राम्री लखनी खोजिदिन्छु भनेको छु नि, मैले खोजिदिएको छु, त्यही देखाउन लान लाग्यो।
हो र मामा बड्डा?
हो।
मखना फेरि गोटे नमस्कार।
ल भाग्यमानी भान्जा।
ए मामा, नाम मेरो हरि, मखना चाहिने गोरी, काली छैन नि मामा।
नाम तिम्रो हरि, तिमीलाई चाहिने गोरी, एक नम्बरको गोरी खोजिदिएको छु मैले।
हो र मामा बड्डा?
हो, ल हिँड, जाऊँ।
मखना त खुसी भयो मामा। ल मामा, मखना टोपी लगायो खुसीमा।
त्यही गोरी देखाउन लान लागेको मैले, ल हिँड।
हस् मामा। आऊ मामा बड्डा आऊ, मखना छक्क परे आउन्, दङ्ग परे आउन्, मखना अचम्म माने आउन् मामा।
मेरो भान्जाको खुसी नै मेरो खुसी हो नि भान्जा, ल आऊ न।
ओहो मामा बड्डा, तपाईँ गएर कुरा गर न, मखना घरबार भइहाल्छ कि? मखना त लाज लाग्छ, तपाईँ जाऊ अगाडि कुरा गर मामा बड्डा, मखना यहीँ बस्छु। कुरा गर्नु मामा, कुरा गर्नु।
यो गाउँको सबभन्दा राम्री गोरी केटी खोजिदिएको छु मैले। तिमीले जहिले पनि गोरी गोरी भन्थ्यौ नि, ल हेर भान्जा एकपल्ट कति राम्री गोरी छ।
हो र मामा, एक फेर उनका उनका हेर्नु म।
हेर न हेर कति राम्री छ। ए पख न पख भान्जा, ए कता हिँडेको पख। बस न बस, बस, बस यहाँ बस।
होइन, यो मुल्कामा तिमीले कुनै लखनी भेटेनौ, यही लखनी भेटेर मखना देखायो मामा बड्डा। म चाहिँ गएँ मामा, मखना घरबार पनि गर्नु छैन, यिनीसँग बिहा पनि गर्नु छैन बड्डा, म गएँ बड्डा ल।
यो गाउँभरिकै राम्री गोरी केटी खोजिदिएको छु झन्।
ए मामा बड्डा, यो मुल्का तिम्रो कसैमा आँखा गएन, यही लखनीमा गयो तिम्रो आँखा बड्डा।
ए भान्जा, साउनमा आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भने जस्तै जति केटी देखाए पनि तिमीले काली मात्र देख्छौ क्या हो?
होइन ए मामा बड्डा, तिमीले यो मुल्कामा कुनै संसारी भेटेनौ, यही छिची कुमारी तिमीले मखना देखाउनु पर्छ।
ए भान्जा, नाम मात्र छिची कुमारी हो नि, मनकी त सफा कुमारी छ नि।
ए मामा बड्डा, मखना छक्क पर्याउन्, दङ्ग पर्याउन्, मखना अचम्म मान्याउन् मामा बड्डा।
होइन हौ छिची कुमारी, तिमीले मामा मन परायो कि भान्जा मन परायो? मामाको दारी पो चलाएर बसिरहेको छौ त। नाम मात्रै छिची कुमारी भने व्यवहार पनि छिची कुमारी हो कि हो तिम्रो?
मेरो नाम छिची कुमारी हो, छिची कुमारी। म यसै राम्री, उसै राम्री, अलिकति उताउली मात्र हो के।
त्यस्तो नराम्रो नसोच्नु वकिल साहब, उसले मेरो भान्जा मिलाइदिन्छ कि भनेर मलाई फकाएर दारी मुसारेकी मात्रै हो के।
होला होला, आफ्नै आँखाले देखिहाल्यो, अब धेरै कुरो के गर्नु?
हो वकिल बड्डा हो, मखना पनि यही आँखाले देखे आउन्। मखना होइन मामा बड्डा, तमैलाई मन पराएर दारी मुसाएर छ मामा बड्डा। ए मामा बड्डा, मखना छक्क परे आउन्, दङ्ग परे आउन्, मखना अचम्मै माने हुन्। मखना भने तखना मन पराछन् छिची कुमारीले। मखना चाहिँ गएँ कोदाको झोल खानलाई मामा। ल मामा, जाने बेला घौटिया नमस्कार मामा।
ए भान्जा पख पख, बल्ल बल्ल आफ्नै भान्जा यसो घरबार गरिदिउँ भनेर ल्याएको, लक्क जवान भान्जा छोडेर मेरो दारी मात्र मुसाएर छ, कति मन परायो यो दारी। गएँ म पनि।
होइन हौ छिची कुमारी, देख्यो पनि सुन्यो पनि, भान्जा पनि हिँड्यो, मामा पनि हिँड्यो। यो जुनीमा तिम्रो घरबार होला जस्तो छैन। चिन्ता नगर, यो जुनीमा नभए नि अर्को जुनीमा फेरि खोजौँला एउटा केटा। मुटुमै छोयो छिची कुमारी।
मेरो नाम छिची कुमारी हो, छिची कुमारी। म यसै राम्री, उसै राम्री, अलिकति उताउली मात्रै हो नि। यो जुनीमा त तपाईँ नभए पनि अर्को जुनीमा चाहिँ हुनु न है।
यस्तै उताउली भएर त एउटा केटा नपाकी त्यसै बुढी कन्या भए हो। चिन्ता नगर, मसँग अलिअलि क्लाइन्ट छन् भने त्यो पनि भाग्लान् जस्ता छन्। म त हिँडेँ अब।
आऊ मामा बड्डा आऊ, छिटै आऊ, झट्टै आऊ, झुलुकै आऊ।
ल हिँड, हिँड।
ए मामा बड्डा, मखना त हिँड्दा हिँड्दा यो जुत्तै फाटिसक्यो मामा बड्डा।
फाटे पनि हिँड्नु परिहाल्यो क्यारे।
लौ न मामा बड्डा, नाम मेरो हरि, चाहिने मलाई गोरी। मखना बिहा त गर्छौ होइन लखनीसँग?
कति अड्क्या छौ के, गफ गर्दै हिँड न भान्जा, जसरी नै एउटा केटी खोजिदिन्छु भएन तिमीलाई?
हो मामा हो, तमै छौ, म कहाँ धुप्न छु।
अब खोजिदिएको केटी मन पराएनौ, अब के गर्नु त, अब अर्को खोजिदिनु पर्ला नि।
ए मामा, तिमीले त छिची कुमारी देखाएर गल्ती गर्यौ नि मामा बड्डा।
मामाबट्टा मखना बिहा त हुन्छ नि यसपालि?
हुन्छ भान्जा, पक्का हुन्छ। मुखिया बा नमस्कार।
ओहो मुखिया बा, गोप्टा नमस्कार है, गोप्टा नमस्कार।
नमस्कार नमस्कार। होइन हो बाघसिंह, भान्जालाई सँगै लिएर कता हिँडेको हो?
कहाँ हिँड्नु नि मुखिया बा, मेरो भान्जाको फेरि उमेर पुग्यो रे, त्यही भएर केटी हेर्न जान लागेको।
ओहो मुखिया बा, मखना नाम हरि, मखना चाहिने गोरी। मखना मामाले लखनी हेराउनु जान लाग्छन्, मखना पनि त्यही जान लाग्यो। गोरी भए ल्याउने हो, काली भए मखना भाग्ने हुन् बट्टा।
मान्छे हेर्दा कालो, यसले खोज्छ गोरी। एउटा घरबार जाँड खाएर बिगारिसक्यो, अब यसलाई कसले पत्याउला?
के गर्नु त मुखिया बा, यसको बाउ पनि दुईवटा, अब श्रीमती पनि दुईवटा लेखेको छ कि, त्यही भएर केटी देखाउनै हिँडेको। लाग्छ मुखिया बा अहिले हामी। हस्।
ल ल गरी गरी खा।
ल मुखिया बा, गोप्टा नमस्कार है, गोप्टा नमस्कार।
ल नमस्कार नमस्कार।
नाम मेरो हरि, चाहिने मलाई गोरी। सधैँ छोडेर गएको बुढी मात्र राम्रो लाग्थ्यो, आज त टिका लाउने नि राम्री, रिबिन लाउने नि राम्री। म त के भएको आज कन्फ्युजै कन्फ्युज छु त।
जसको अनुहार कालो उसलाई चाहिने गोरी, अझ हेर न हेर टिका लाएको मन पर्यो रे।
मेरो नाम छिच्छी कुमारी हो, छिच्छी कुमारी। म त यसै राम्री उसै राम्री, अहिलेसम्म सबैले मन पराउँछन् नि मलाई, तर दम भएको चाहिँ कोही आएन।
मन पर्यो त पर्यो पर्यो, मान्छे चाहिँ साह्रै राम्री, तर नाम सुन्दा साह्रै घिन लाग्ने, छिछि कुमारी।
टिकी लाएको मन पर्यो भन्ने, घरमा चाहिँ कतिवटी छिन्नी।
म त यसै राम्री उसै राम्री, कालेलाई गोरी मन पर्यो भन्छ, मलाई पनि काले नै मनपर्छ। मेरो कलु यता आऊ न।
वकिल अङ्कल, वकिल अङ्कल, के गरेको अङ्कल आन्टीले यहाँ?
म नै कन्फ्युज भएँ नानी, कुरकुरे बस चढेर होला क्या यस्तो गरेको बाटो बाटोमा।
फिल्ममा त यस्तो देखेको थियो अङ्कल, आज त बाटैमा देख्न पाइयो। अङ्कल हलमा गएर किन फिल्म हेर्ने, आज यतै हेरौँ न, कस्तो राम्रो छ।
ल बस।
टिका लाउने मन पर्यो भन्थ्यो, रिबनवालीको काखामा गएर पो सुत्या छ त। यो छोरा मान्छेको चाहिँ भरै नहुने रहेछ।
न टिकीवाली न साडीवाली न पेटीकोटवाली, म त यसै राम्री उसै राम्री, सबैजना मेरै काखमा आउँछन्।
होइन हो हरि, दुईजना केटी मिलेर रेफ गर्न लाग्यो क्या हो तिमीलाई? मैले सबै कुरो देखिसकेँ, चिन्ता नगर, तिमीलाई न्याय दिलाउने कुरो मेरो जिम्मा।
होइन वकिल अङ्कल, यो रेप भने के हो नि? ह्या वकिल अङ्कल, यहाँ कस्तो राम्रो फिल्म चलिरहेको बेलामा कस्तो भन्नुभएको तपाईँले?
तिमीलाई यो बाटाघाटोको फिल्म मनपर्ने, तिमीलाई रेफ थाहा नहुने, के गर्नु? म वकिल नै यहाँ कन्फ्युज भइसकेँ तिमीहरूको पाराले।
सुन्नु न वकिल साहब, नाम मेरो हरि, चाहिने मलाई गोरी। आज त टिकी लाउने नि मन पर्यो, रिबन लाउने नि मन पर्यो। आज त मलाई रिबन लाउनेले तानेर काखमै सुताइ। के को रेप भन्नु वकिल साहब, बरु जानुहोस् तपाईँ, आफूलाई यहाँ कस्तो आनन्द आइरहेछ।
बल्ल बल्ल वर्षौँमा एउटा क्लाइन्ट फेला पऱ्यो भनेको, ऊ त मोज मस्तीमै रहेछ। हेर नानी हो, जाउँ अब हामी यो फिल्म काम छैन, अर्कै हलमा गएर हेरौँ।
ह्या अङ्कल, यहाँ अहिले डान्स पनि स्टार्ट हुन आँटिरहेको छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यहीँ बसेर हेरौँ न। त्यही त भनेको नि अङ्कल, अलि पछि फाइट पनि हुन्छ होला नि यहाँ।
हुन्थ्यो, यस्तो ताइको तुइको हेरेर नबसौँ, हामी हलमा गएर फिल्म हेर्नु पऱ्यो, हिँड।
आफूलाई त छोडेको बुढी नै मनपर्छ, यस्तो जबरजस्ती गर्ने चाहिँ चाहिएन मलाई। भाग हरि भाग।
ए ए हरि, ए हरि, तिमीलाई गोरी मनपर्छ भने होइन, मै त हो नि गोरी।
के तालको मान्छे रहेछ।
ओहो वकिल साहब, भुइँसरी नमस्कार छ।
नमस्कार नमस्कार।
हजुरसँग गोरा दुई सल्लाह गर्नुपर्ने थियो वकिल साहब, त्यही भएन।
ए ठिक छ, यसो बसौँ न त, बसेरै गफ गरौँ।
हुन्छ हजुरका चरणमा।
के सल्लाह हो भन्नु न।
म वकिल छँदैछु, सल्लाह दिइहाल्छु नि।
हजुरको चरणमा कुरो कस्तो भयो भन्नुहुन्छ भने म भ्यागुता माइला ठुलै बिचल्ली भयो। हेर्नुहोस्, कुरो के छ भने 10 वर्ष पहिला घरै सन्चरलाई सुखमा राख्छु भनिकन उत्त कानाका अर्का देशनु गइन, पसिना बगाइकन टिटका छाला र कुमा छाला पग्लिने गरी दुःख गर्दा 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 गरेँ, मरी मरी काम गरेँ, खाइ नखाइ भन्ने त्यही सन्चरिया पथ भन्ने त्यत्रो दुःख गरेँ, अर्का देशनु गइन, रुपियाँ पनि त्यखना खुरु खुरु पठाइराखेँ, महिनामा एकछिन खाली राखिनँ। हिसाब गर्ने भने गोरा 6-7 लाख रुपियाँ जति पठाएँ। हेर्नुहोस्, कठै न मेरा लख्यालखी थिए। हेर्नुहोस्, छोराछोरी पनि जन्मिएनन्, बाँझी माझी सन्चरी। अहिले त अब घरै सन्चरीसँग यसो बस्छु त सुख दुःख गफगाफ गरौँला, गोरा दुई लख्यालखी पनि जन्माल्ला त सन्चरीसँग दुःख सुख गफगाफ गरौँला भनिकन उत्तर विदेशबाट बिदा मिलाइकन आएर त कठै अहिले हे झर्छु भन्दा त मुल्क दुनियाँले तेरा घरै सन्चरी त छैन, रुपियाँ पनि छैन, तेरो माझो घर देल टाल्चा ठोक्याउँछ, देल हुल्याउँछ, कोही छैनन् त्यहाँबाट त सुनसान छ भनिकन मुल्क दुनियाँले कुरा लगाउँछन्। म त हुत्तु न तुत्तु भएँ। कठै खोज्दै खोज्दै हजुरका चरणमा यसो हर्ने क्रममा ठ्याक्कै हजुर त बयानिया मान्छे, मुल्क दुनियाँले जातिबिति चिज गरेका, कस्तो राम्रो काम गरिया मान्छे, कस्तो राम्रो तालु भ्या मान्छे, कति राम्रो सिप भइकन ठालु भ्या मान्छे, यसो तपाईँलाई देख्न पाइयो। दैवले भला राम्रो वकिल फेला पारिदिया, मकन घरै सान्चरी फेला नपार्या पनि लौ तपाईँले मकन राम्रोसँग न्याय निसाफ गरिदिनु पर्यो। म भ्यागुत्या माइलाको जाति बिति बिचल्ली भो वकिल साहब, मेरो मान्छे कोही भन घरा माबाबुले भन्या भने कति मान्दैन थिए, त्यो अलक्षणी महाकी बिमन त्यो चाँडै बलमाटाभरि चालेर त्यो मेरो सम्पत्ति लगिन गइछिस् र चाँडै चर्का पट्कै गइजास् भने आउँछ वकिल साहब। जातिबिति मकन पिर परे आउँछ, मकन अल बलै उही टिटकैका भर हाली मकन त कसो गरौँ के गरौँ, हुत्तु न तुत्तु भएँ। लौ न मेरा वकिल साहब, हजुरले केही न केही मकन न्याय गरिदिनु पर्यो राम्रोसँग, दुधको दुध पानीको पानी छुट्याइकन हजुरले मकना केही न केही दया धर्म गरिदिनु भयो भने तपाईँलाई पनि भगवान्ले राम्रै गर्नुहुनेछ। यो तालुमा अझै आलु फल्नेछ। हेर्नुहोस् वकिल साहब, हजुरले केही न केही राम्रो गरी मकना आर उद्धार गरिदिनु पर्यो, रेखदेख गरिदिनु पर्यो। धेरै बासिन हो कि वकिल साहब, मै साले उस्तै भइन हो कि वकिल साहब, दाइँ मस्त हालिन हो कि वकिल साहब, पूजापाठ नगरिन हो कि, धुप नबालिन हो कि वकिल साहब, के भइन हो कसो भइन हो देतो वकिल साहब, भाउन्यौ मर्नु हो किन यसरी होइन त्यो मकना छोर्याइन, मेरा घर छोर्याइन, मामाइतीको सम्म इज्जत धर्म भुटिकन अर्का टोक्यासँग पहिलो गई मकना पिर पर्यो वकिल साहब।
मैले कुरा बुझेँ भ्यागुता माइला। अब माया कुरा किन गरिरहनु? यो अवस्थामा केटाहरू जब विदेश जान्छन् नि, केटीहरू कोही भाले बढी बास्ने खालका, कोही बढी ताउने खालका मान्छे हेरेर धेरैका पहिला गएका छन्। अब तिमीलाई पनि त्यस्तै परेछ, तर चिन्ता नगर, मसँग सल्लाह भइगयो। मैले पनि यस्ता धेरै केसहरू हेरेको छु। कम्तीमा त्यो पहिला गएको बुढीलाई त के मतलब भयो र, तिम्रो सम्पत्ति, यो पसिना बगाएर कमाएको सम्पत्ति चाहिँ फिर्ता ल्याउने तरिका चाहिँ म मिलाउँछु। अब तिमी पनि भर्खर काठमाडौँ आछौ, एकचोटि गाउँ जाऊ, गाउँ गएर आफ्नो घर खोल, त्यहाँको वस्तुस्थिति सबै बुझ, कोसँग गाह्रो छ अलिकति पत्ता नि लाउनु।
मकना जस्तै यति अलक्षिणी भाले थियो कि वकिल साहब, कहिले सँगसँगै बास जाने, कहिले पूजा गर्ने बेला पनि बास जाने, कहिले राति 11 बजे पनि बास जाने, कहिले 2 बजे पनि बास जाने, कहिले बिहान 5 बजेसम्म पनि नबास्ने। जै बेला उठ्यो कि बाहिर कहिले मुत्निस लाग्छ, कहिले हग्निस लाग्छ, यसो टर्च बाल्न बाहिर उठ्यो कि भाले बास जाने। हेर्नुहोस्, मान्छे देख्नै नहुने, त्यो सन्चरलाई त झन् देख्नै नहुने, ठुङ्नै आउने। मस्त छिप्पिएपछि भाले यस्तो हुने रहेछ वकिल साहब, मस्त समय पालिराखेपछि छिप्पियो भने त्यो होसै हराउनु रहेछ क्या हो, बास्याको बासै गर्दो रहेछ। मकना जस्तै महा अलक्षिणी भाले। हेर्नुहोस्, भालिया कुरा के सुनौ वकिल साहब, दाइँ पनि हालेकै हो। हेर्नुहोस्, चारो चल्ल चारो पनि जगाएकै हो, गर्नसम्म गरे हो वकिल साहब। या भाले ट्याममा नबासिन हो कि, या भाले सँगसँगै बासिन हो कि, कहिले दिउँसो पनि बास जाने, एक फेरा हो र सात सात डाकासम्म बास्ने, बास्याको बासै बास्याको बासै, बास्न कहिले नथाक्ने वकिल साहब। मकना जस्तै यति अलक्षिणी भाले हजुरको चरणमा साह्रै दुःख दियो वकिल साहब। भालेले गर्दा हो कि यो मै सालेले गर्दा हो कि त्यही कालेले गर्दा हो कि?
पनि भर्खरै काठमाडौँ आइपुग्यौ, मसँग सबै कुराकानी भइहाल्यो। अब तिमी ढुक्क भएर एकचोटि गाउँ जाऊ।
म यहाँ घन्टी बजाउँदै के के हो यो सिलसिला मिलाउँदै गर्छु। भोलि कम्तीमा तिम्रा पसिनाका कमाइ कसरी हुन्छ तिमीसम्म ल्याउनको लागि म सबै रचना गर्ने गर्छु। घरमा गएर सबै व्यवस्था मिलाऊ, बुढीको पनि पत्ता लगाऊ, कोसँग गएर चाहिँ त्यो पनि पत्ता लगाउनु, समाउनु सजिलो हुन्छ। त्यो बुढी त अर्कासँग गई चाहिएन, तर तिम्रा पसिनाको कमाइ कसरी फिर्ता ल्याउनुपर्छ ल्याउँला। ढुक्क भएर बस। म पनि निकै यस्ता काम गरेको वकिल हो, सही ठाउँमा आइपुग्यो, राम्रोसँग गरौँला, केही चिन्ता लिनु पर्दैन। ढुक्कले घर जानु, मनमा कुनै कुरा नराख्नु। अब तिम्रा दुःखका दिन गए, आउँछ पैसा फिर्ता आउँछ। त्यो बुढी चाहिँ तिमीले फाल्देऊ, त्यसैलाई फाल्देऊ, पैसा चाहिँ ल्याउँला, त्यो व्यवस्था म मिलाउँछु। कानुनी कुरो त मिलाइहालिन्छ नि।
हजुरको चरणमा त्यो सान्चरी मग्न चाहिएन। मैले दुःख गरिन कमाएको रुपियाँ, मेरो सम्पत्ति, जग्गा जमिन जे जति छ कति कति लगिन गइरहेछ के रहेछ गाउँमा गइन सबै कुराहरू बुझ्छु। माइती इष्ट वरपर मा माउली सबैलाई भेटघाट गर्छु। म भ्यागुत्या माइलो पनि हुँ, मग्न जातिबेती हेला पनि भ्याएको थियो सान्चरीबाट, तर गई। अब मैले मेरो जग्गा जमिन धन सम्पत्ति के कसो हुन्छ वकिल साहब, हजुरको चरणमा मग्न न्याय हजुरले राम्रोसँग गराइदिनुहुन्छ भन्ने ठुलो आशा थियो। भला मग्न यति भन्नुभयो, अन्तरात्माको धर्नेसै प्रफुल्ल भएर आयो। मग्न कस्तो राम्रो भ्याएको छ अहिले वकिल साहब। हजुरको चरणमा जाउँ, चिया खाएर गोरातुई गफगाफ गरिन अनि छुट्यौँला।
ठिक छ, म नम्बर पनि दिन्छु, त्यसपछि उता जाँदा नि फोन कन्ट्याक्ट गर्दै गरौँला नि।
तपाईँको नम्बर पनि मग्न दिनु होला।
ओहो, होइन कुन बगालको यत्रो ठुलो खसी हो? होइन यिनीहरूभन्दा पनि यही खसी ठिक छ। यसलाई लगेर काट्न पायो भने मुल्कालाई पनि पुग्छ, बगाललाई पनि पुग्छ। ल आज यही लिएर जाने हो। ए खसी आइज, आज तँलाई चट्ट पार्ने हो मखना, बुझिस्?
ढुङ्गा खोज्दा देउतै भेटिया जस्तो भयो मग्न आज त। जातेरी यो पाल्लोपट्टि देखिने सहर, माथिल्लोपट्टि देखिने गाउँ, यस्ता नाम्रा सुनसान ठाउँ, कस्ती नाम्री दुई चोल्ठामा रिबन बाँधेकी कस्ती नाम्री लखेनी फेला परी। राम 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 राम। हेर कस्तरी मस्किआइछ जातेरी। लखेनी पनि राती पिउरी कस्ती नाम्री दैवले मेरै लागि पठाइदिए कि क्या हो। ओहो, त्यो घरै कोद्यानी सान्चरीले मग्न छोड्याइन गए पनि क्या भयो त। अब यही नाम्री लखेनी रहेछ, यसैलाई अब बिहा पनि गर्नु पर्यो, यसैलाई यसो झ्याप्प लपसप पार्नु पर्यो, माया गर्नु पर्यो। यसलाई त छोड्न हुँदैन, भ्यागो त्यहाँ माइला छोड्न हुँदैन। अब ज्यात्ता होला होला कि रिसाउँछ क्या हो? होइन होइन, रिसाउनु जस्तो त गरेकै छैन, अझ मस्किराखेकै छ। ओहो, हेर हाँसे कि यो मोरी कस्तो गरी हेरेछ, आँखा पनि कस्ता लजारु र नसालु हुन् यो लखेनी त कठै। अब यसैलाई आँट्नु पर्यो, यसैलाई आफ्नी सञ्चरी गराइन मुल्क दुनियाँ छेउती बिहा गरिकन यसैबाट दुधुन्टा लख्या लखी जन्माइन घरजाम गरी खानु पर्यो। ज्यात्ता होला होला। ओ खो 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 खो, यस्ता सुनसान ठाउँ, यस्ता नाम्रा जङ्गला बिचनु, यस्ती नाम्री दुई चुल्ठी बाटिकन रिबन बाँडिन कस्तो दहीका थोप्ला जस्ती कति नाम्री लख्यानी। साँच्चै कति नाम्री हौ तिमी त, तिम्रो हावभाव पनि कति नाम्रो हो। राम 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 राम, सबै तिम्रो डबल ढङ्ग त झन् कति नाम्रो हो, कति नाम्रो हो। म त मेरो त आत्मैबाट हर हर भइकन आयो। म ती नाम्री दुई चुल्ठा बाटेकी रिबन बानेकी जातिबेती नाम्री लख्यानीको नाउँ के होला जान्न पा मक्न नाम्रो मान्ने थिएँ हेर।
त यसै राम्री उसै राम्री, मेरो नाम छिच्ची कुमारी हो, छिच्ची कुमारी। अलिकति मात्र उतली हो के।
ओ खो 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 खो, यति नाम्री लख्यानीको नाउँ छिछि कुमारी। थुइया, यस्तो छिछि कुमारी नाउँ राख्ने कहाँको मान्छे होला? नाउँ छिछि कुमारी राख्ने मरिजास।
फुलकुमारी भन्दा नि छिच्ची कुमारी राम्रो छ। मलाई सबैले माया गरेर छिच्ची कुमारी भन्छन्।
छिछि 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 छिछि, जा तेरो चटका पटकै भइजास्, तेरो लामी डाँडी तेर्सी खरा लाउन आउने तकन आगो मङ्गो जगाएन तेरियामा लग्ने जारे। यस्ती नाम्री फुलमायाको नाउँ छिछि कुमारी राख्ने कहाँको होला? जा तेरो छिछि कुमारी राख्थे कहिले नराखेस्, तेरो सात पुस्ताको वंश माटिनिए नि तेरियामा लैजानिए नि। हुनु रिस उठेन कहाँबाट छिछि कुमारी हुनु? तिमी त फुलमाया हौ, तिमी त कस्ती नाम्री दहीका थुप्ला जस्ती, कस्ती रूपस्या, कस्ती प्यालपुर्या, कति नाम्री छौ, कति नाम्री छौ। तिमी जस्ती लखेनी त यो मानवी लोकको कुनै पनि कुना काप्चा कन्दरा विश्व जगतको कुनै पनि लोकमा तिमी जस्ती मान्छे यो मान्नैमा आएकै छैनन्। तिमी नै हौ हेर फुलमाया, तिमी त कस्ती नाम्री छौ, कस्ती तिम्रो त फुलमाया हो नाउँ फुलमाया, कहाँबाट छिच्ची कुमारी हुनु? छिच्ची छिच्ची छिच्ची, त्यस्तो कुरो नगर त मकना लाज लाग्छ क्या।
अनि हजुरको नाम चाहिँ के हो नि?
मेरो नाउँ त झन् कस्तो अचम्म छ, कस्तो अचम्म छ, सुनेपछि तिमी तीन छक छकदमै जिल्लै पर्छौ। नाउँ नभनौ कि क्या हो, त्यही पनि भनिहाल्छु। मेरो नाउँ भ्यागुत्या माइलो हो।
ए भ्यागुते माइला रे, कति नै राम्रो नाम रे। तर भ्यागुते माइला र छिछि कुमारी त मिलेको छ नि, होइन? होइन त?
मिल्याएको छ, मिल्याएको छ।
त्यसो भए हाम्रो सबै कुरा मिल्छ।
अझै 10 वर्षदेखि कोही लख्यानीलाई अँगालो नहाल्याऊ, पहिलोपल्ट हाल्दा त मगना त अर्कै भयो। त्यस्तो नगर त मगना लाज लाग्यो के हो।